Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Red Bull, the one and only energy drink.
Dish Home, delightful lifestyle.
Combo Stitch भित्रैदेखि बलियो।
प्रजातन्त्र, भोट कसलाई आफैलाई।
कोही अब भोको नरहोस्। 90 ग्रामको प्रीति मिल प्याक मात्र रु 15 मा।
नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, यस वर्षको दशैं अब सकिँदैछ। कोजाग्रत पूर्णिमाको दिनसम्म मान्यजनको हातबाट टीका तथा आशीर्वाद थाप्ने परम्पराका कारण त्यो चहल पहल अझै सकिएको छैन। अहिले कैयौंलाई आफन्त र मान्यजन कहाँ पुग्ने चटारो छ अनि कैयौंलाई दशैं बिदा सकेर कार्यक्षेत्रमा फर्कने चटारो। त्यसको प्रष्ट दृश्य अहिले देशका राजमार्गहरूमा देख्न पाइन्छ। सडक छेउ सवारी कुरेर बस्ने सर्वसाधारण यात्रु र खचाखच भरिएका सवारी साधन। उचित व्यवस्थापनको अभावमा यो बेलाको यात्रा यातना जस्तै बनिरहेको छ। चाडबाडको बेला असहज यात्रा, जोखिम मोल्न बाध्य यात्रु, कसैका लागि बाध्यता, कसैका लागि कमाउ धन्दा।
क्यामेरा यही बेला सबैले पैसा कमाउने हजुर।
यति बेला यात्रा गर्नु भएको भए तपाईँले देख्नु भएको होला हरेक दोबाटो र चौबाटोहरू अनि हरेक गौडाहरूमा सवारी साधन कुरेर बसेका यात्रुहरूको भिड। बस छुट्ने र बसकै गन्तव्यसम्म पुग्ने यात्रुले त केही दिन अघि नै टिकट बुकिङ गरेका हुन्छन्, तर बीच बाटोबाट यात्रा गर्नुपर्नेहरूका लागि सजाय दिए सरह भइरहेको छ यात्रा। घन्टौँ कुर्दा गाडी पाइँदैन, पाइहाल्यो भने पनि सिट पाइन्न। सहज यात्रा त सम्भव नै छैन। दशैंको बेला यातायात व्यवसायीले दर्जनौं बस थपे पनि त्यसले बीचबाट यात्रा गर्नेहरूलाई सुविधा मिलेको छैन। वर्षेनी चाडबाडको बेला दोहोरिरहने यो समस्यातर्फ सम्बन्धित निकायको ध्यान पुगेको छैन।
दशैंको रौनक घटेको छैन अझै। घटस्थापनादेखि आरम्भ भएको दशैं कोजाग्रत पूर्णिमाको दिनसम्म मनाउने गरिन्छ। त्यसैले टीकाको चहल पहल दशमीदेखि पूर्णिमासम्म उत्तिकै रहिरहन्छ। टाढा टाढाका आफन्त तथा मान्यजनको हातबाट टीका तथा आशीर्वाद लिन जानेहरूको बाक्लो उपस्थिति मुख्य सडकहरूमा अझ बढ्ता देख्न पाइन्छ। यतिखेर जति उत्साह र उमङ्गसँगै टीकाको लागि हिँड्ने गर्छन् उनीहरू, त्योभन्दा कैयन बढ्ता शास्ति खेप्नुपर्छ बाटोमा। यात्रुको चाप उत्तिकै बढी र न्यून मात्रामा सडकमा गुडेका सवारी साधनको कारण यात्रुले बेहोर्नु परेको हैरानी कम पीडादायी छैन। ठाउँ ठाउँमा समूह समूह बनेर सवारी कुरेर बसेका दृश्यहरू हेर्नेलाई सामान्य लाग्न सक्छ, तर निश्चित समयमा निश्चित गन्तव्यमा पुग्न नसकिने पिरलो उनीहरूलाई हुने गर्छ। सडक छेउमा गाडी पर्खेर बस्ने वृद्ध वृद्धाको गुनासो होस् या काख र कोखमा बच्चा बोकेका महिलाको सकस कसैले सुन्नेवाला छैन र बुझ्नेवाला पनि।
सरकारले चाहिँ यो विषयमा बढी चाहिँ चाडपर्वको बेलामा चाहिँ नि विशेष किसिमले सहज रूपले चाहिँ यातायातको चाहिँ राम्रो व्यवस्था गर्नु।
यहाँ बसेको 1.5 घन्टा भइसक्यो, गाडी भनेपछि पाइँदैन, यात्री गाडी छ, अब कसरी जाने समस्या।
हजुर, गाडी कुर्न लागेको लगभग भयो होला 1-1.5 घन्टा जति त यहीँ बसेर कुरिसक्यो है। अब धेरै अप्ठ्यारो छ, जुन गाडी आए पनि प्याक भएर छतसम्म आइरहेको छ। जान सक्ने अवस्था अझै निकै बेर कुर्नु पर्ला जस्तो छ। कति बेरसम्म कुर्नुपर्ने हो त्यो चाहिँ अब भन्न सकिन्न, हेर्दै जाउँ कति बेर कुरिन्छ।
मन आत्तिँदा आत्तिँदै निकै लामो समय सवारी कुर्नु त छँदैछ, त्यसैमाथि मुस्किलले फेला परेको बसमा पहिले त पस्नै मुस्किल, पसे सिटमा बस्नै मुस्किल। लामो दूरीका यात्रु त टिकट काटेर बसेका हुन्छन्, तर बीच बाटोबाट चढ्न खोज्नेहरूको यात्रा अझै कठिन हुन्छ। सवारी साधनभित्र खुट्टो टेक्नेसम्म ठाउँ नहुँदा पनि एकले अर्कोलाई धकेल्दै भित्र हुल्न सवारी चालक होस् या सहचालक खुब चनाखो देखिन्छन् भने यात्रुलाई आफ्नो गन्तव्यमा पुग्नु नै छ, त्यसैले उनीहरू जसरी कुचिएर जान तयार हुन्छन्।
कतिपय त यहाँ त्यो जोखिम मैले पनि गएको हुन्छ, छतमा पनि गएको हुन्छ, आइमाई केटाकेटी पनि छतमा चढेको हुन्छ, तर म चाहिँ अहिलेसम्म गएको छैन। र त्यस्तो चाहिँ नगरे हुन्थ्यो जस्तो लाग्छ मलाई। भन्दाखेरि चाहिँ यस्तो ठाउँहरूमा चाहिँ यसरी यो मान्छेको बढी चाप हुने बेला भनेको दसैँ तिहार फेस्टिभलको टाइममा मात्रै हो बढी चाप हुने। यस्तो बेला चाहिँ गाडी अलिक थप गरेर चाहिँ यस्तो काममा चाहिँ माथिदेखि त माथि त्यसरी मान्छे राख्ने काम चाहिँ नगर्दै हुन्थ्यो भन्ने चाहिँ हो।
क्षमताभन्दा बढी यात्रु लिएर सवारी साधन आफैमा जीर्ण बनेको सडकमा थरथराउँदै कुद्न थाल्दा यात्रुको मनमा अर्को त्रास हुन्छ, गाडीले सहजै गन्तव्यमा पुर्याउँछ या पुर्याउँदैन। ट्राफिकको आँखा छलेर बसको छतमा समेत हुल्का हुल यात्रुहरू हुल्किएका देखिन्छन्। मौकामा चौका हान्ने प्रवृत्ति भएका व्यवसायीलाई सवारी भित्र र छतमा गरी दोब्बरभन्दा बढी यात्रु बोक्न पाएकोमा उनीहरू मक्ख पर्छन्। आफैमा खाल्डाखुल्डी परेको बाटोमा धानी नसक्नु भिड, जबरजस्ती घिसारेर हिँडेको बस न सडक सभ्यता सिकाउने ट्राफिक प्रहरीले रोक्छ, न यात्रुहरू बुझ्छन् कि जोखिम यात्रा नगर्नु राम्रो भनेर। जीवन नै जोखिममा पारेर छतमा या झुन्डिएर गरेको यात्रा अझ यसैमाथि भाडामा छाडा भएका व्यवसायीको मन परे। तोकिएको भाडाभन्दा कैयन बढी उठाउने गरेको उनीहरू आफैले सकार्छन् भने आफ्नो अप्ठ्यारोमा पनि भाडा बढी दिन बाध्य भएको यात्रुको गुनासो हुने गर्छ। यातायात व्यवसायी चाडबाडको बेला यात्रुलाई सहज होस् भनी सवारी थपेका खबरहरू आए पनि यात्रुहरू असहज र जोखिम यात्रा गर्न बाध्य छन्। लामो दूरीमा पनि यात्रा सहज बन्न सकेको छैन भने छोटो र ग्रामीण कच्ची सडकमा यो समस्या अझ डरलाग्दो छ। यही कारणले वर्षेनी चाडबाडको बेलामा सडक दुर्घटनाले कैयौंले ज्यान गुमाइरहेका हुन्छन् भने कैयौंले अपाङ्ग जीवन व्यतीत गरिरहेका हुन्छन्। तर हाम्रो सरकारी संस्कार भइसकेपछि पछुताउनु र प्रतिवेदन बनाउनुमा मात्रै सीमित छ।
हो, यो बेलाको यात्रा युद्ध लडे बराबर बनेको छ अनि सुरक्षित रूपमा गन्तव्यसम्म पुग्नु युद्ध जिते बराबर। एकातिर सर्वसाधारण यात्रुलाई शास्ति छ, अर्कोतिर सवारी सञ्चालकहरूलाई मालामाल कमाउने मेलो। अनि सम्बन्धित निकायले यसतर्फ सोच्नै भएको छैन। यससँगै निम्तिएको जोखिम र दुर्घटना त छँदैछ। यसबारे थप प्रसङ्ग जोड्नु अघि एकैछिनको विश्राम। दर्शकवृन्द, जुन बेला यात्रुहरूको संख्या बढ्छ त्यो बेला यातायात व्यवसायीले मनोमानी गर्छन्। यातायातमा रहेको सिन्डिकेट त छँदैछ, सञ्चालनमा रहेकाहरूलाई यात्रुको सुविधा होइन, आफ्नो कमाई मात्रै हेरिरहेका छन्। हुन त गाडी नै नपाएर रोकिनुपर्ने र यात्रा नै गर्न नसकेर फर्कनु पर्ने यात्रु बिरलै होलान्, तर जतिले यात्रा गरेका छन् उनीहरू ज्यान हत्केलामा राखेर भगवान भरोसामा यात्रा गरिरहेका छन्। त्यसमाथि अघि पछिको भन्दा निकै महँगो भाडा, तोकिएको दरभन्दा बढी भाडा लिन व्यवसायीलाई कुनै सङ्कोच छैन र नियमन निकायलाई कुनै वास्ता छैन। अनि मारमा उनी सर्वसाधारण। सबैलाई गन्तव्यमा पुग्नै पर्ने बाध्यता र कोचिएरै भए पनि यात्रा गर्नुपर्ने बाध्यता। तर यही बाध्यता यातायात सञ्चालकहरूलाई लुटको धन्दा भएको छ। केही व्यवसायीले साबिककै दरमा भाडा लिएका पनि छन्, तर कैयौंका लागि यात्रु ठग्ने सजिलो बहाना भएको छ यो भिडभाड। भाडामा अहिले यात्रुले होइन, चालक र सहचालकले मोल मोलाई गर्छन्। उनीहरूले जति भन्छन् त्यति नतिरे विकल्पै छैन। साबिकको भन्दा दोब्बर भाडा त सामान्य जस्तो छ अहिले।
त्यसमाथि गाडीमा सिट मिलाइदिने बहानामा दलालहरू सलबलाएका छन्। निकै बढी भाडामा सिट मिलाइदिएर कमिसन लिनु उनीहरूको काम हो र उनीहरूलाई व्यवसायीले नै सघाइरहेका छन्। अहिले दुई थरी भाडा छ, उभिएर यात्रा गर्ने र सिटमा बसेर यात्रा गर्नेको फरक फरक। उभिँदा त दोबर भाडा तिर्नुपर्छ, सिटमा बसे त कति हो कति। कोचिनु र अप्ठ्यारो यात्रा गर्नुपर्ने बाध्यता छँदैछ, त्यसमाथि मन परी भाडाको मारमा छन् सर्वसाधारण यात्रु। मुगलिनबाट काठमाडौँ आउन लागेका यी यात्रुको गुनासो सुन्नुहोस्।
है। अब धेरै अप्ठ्यारो छ, जुन गाडी आए पनि प्याक भएर छतसम्म आइरहेको छ। एउटा गाडी गोर्खाको गाडी आइरहेको थियो, मेरो पनि जिल्ला त गोर्खै हो, र उताको गाउँको गाडी पनि चढ्न नसकेर यहाँसम्म हिँडेर आएको हो के, यस्तै चढ्न सक्ने अवस्था थिएन। र यहाँ अहिले भाडा सोद्धाखेरि उभिएर जानुपर्छ, तर भाडा 350 भए चढ्नुहोस् भने 350 रुपियाँ यहाँसम्मको लागि, अरू बेलामा भनेको म्याक्सिमम् 150, 140 50सम्म भाडा तिर्ने ठाउँ हो, तर 350 भन्यो, त्यो भएर म त्यो गाडीमा गइनँ। जान सक्ने अवस्था अझै निकै बेर कुर्नु पर्ला जस्तो छ, कति बेरसम्म कुर्नुपर्ने हो त्यो चाहिँ अब भन्न सकिन्न, हेर्दै जाउँ कति बेर कुरिन्छ। धेरै अप्ठ्यारो छ, झुन्डिएर जानुपर्ने, छतमा बस्नुपर्ने, तैपनि अब भाडा गाडीवालाहरूको भनौँ न अब आफ्नो मोनोपोली हिसाबले चाहिँ भाडा मागिराखेको अवस्था देखिन्छ।
काठमाडौँ आउने मात्रै होइन, मुगलिनदेखि नारायणगढसम्म जम्मा 36 किलोमिटर यात्रा गर्न अहिले 150 रुपैयाँ तिर्नुपर्छ, जबकि सवारी साधन फेरि बढीमा 60 देखि 80 रुपैयाँसम्म तोकिएको दर हो।
पहिला चाहिँ कति थियो भाडा मुगलिनदेखि नारायणगढसम्मको?
60 रुपियाँ छ समितिमा।
अहिले चाहिँ 150 तिर जाँदै हुनुहुन्छ तपाईँ?
अहिले 150 भन्ने सुनेको छु, अब तिर्नै पऱ्यो, के गर्ने आफ्नो छैन। 60 रुपियाँ भाडा छ, 60 रुपियाँ अहिले भर्खरै नै म मान्छे ल्याएर चाहिँ पक्कै त बुझाउ गर्न सक्छु।
तर के गर्नु, जानी जानी ठगिनु परेको छ। जानै पर्ने बाध्यता छ र यही साधनको विकल्प पनि छैन। लमजुङबाट यसरी नै बढी भाडा तिरेर मुगलिन आइपुगेका यी यात्रु पनि जति मागे पनि तिर्ने गरी सिटमा बसेका छन्।
लमजुङदेखि आउनुभयो। कतिवटा गाडी चेन्ज गर्नु पर्यो तपाईँ नारायणगढसम्म जाँदाखेरि?
दुईटा।
दुईवटा गाडी। अनि तपाईँले भाडा जुन साबिक भन्दा कतिले बढी तिर्नुभयो?
होइन, अब साबी अब उहाँले भन्नु अब 60 रुपियाँ भनेर अब 150 भन्ने सुने, अब कति हो थाहा छैन।
150 रुपियाँ मुगलिनदेखि नारायणगढ जाँदै हुनुहुन्छ तपाईँ 150 रुपियाँ तिरेर जानुहुन्छ होइन? तिरेर जाँदै हुनुहुन्छ।
अरू बाध्यताले अब दिन पनि पर्ने भयो, के गर्ने, अब त्यति भन्यो भने त दिन पनि पर्यो।
यसरी यात्रुहरूले मार भोगिरहनु पर्दाखेरि तपाईँले सम्बन्धित निकायलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब भन्दा त अब हामीले के भन्ने, अब आफ्नो समस्या छ, अब चाहिँ अब जानै पर्ने छ।
यसरी दिन दहाडै लुट मचिरहेको छ, तर आफूले ठगी गरेको होइन, बरु बढी पैसा लिएरै भए पनि सेवा दिइरहेको ठान्छन् सवारी चालकहरू।
राम्रो गरेर पैसा आइदिन्छ नि 150। हामी त हजुरहरूको सुविधाको लागि गइदिन खोजेको, हजुरहरू अलपत्र पर्नुभयो, हामी पनि यता अब यता गर्नुभन्दा अरूहरूलाई पनि हुन्छ, हामीलाई पनि पैसा कमाइन्छ, हजुरहरू पनि ठाउँ पुग्नुहुन्छ।
ड्राइभरले उसलाई पैसा कमाउनेकोले के अन्त?
के अन्त यही बेला सबैले पैसा कमाउने हजुर।
हामीले मुगलिन र आसपासको क्षेत्रमा बुझ्दा देखिएको वास्तविकता हो यो। यस्तो लुट त देशभरि मचिएको छ अहिले। सर्वसाधारणको बाध्यतालाई कमाउने धन्दा बनाइएको यो यथार्थ न प्रशासनबाट छिपेको छ न आम सर्वसाधारणबाट, तर थाहा पाएर पनि नपाए जस्तो गरिरहेको छ प्रहरी प्रशासन। भाडा बढी तिरेर सहज यात्रा गर्न पाए पनि हुन्थ्यो, त्यो छैन। यातना पाउने पनि यात्रु आफै अनि जानी जानी ठगिने पनि यात्रु आफै। जताबाट पनि मारमा पर्ने र अप्ठ्यारोमा पर्ने सर्वसाधारण नागरिक नै हुन्। यो त दुरावस्थाको एउटा पाटो भयो। यसले बढाएको जोखिम र दुर्घटनाको पाटो झनै भयानक छ। त्यो प्रसङ्ग जोड्नु अघि एकैछिनको विश्राम। दर्शकवृन्द, दशैं सकिँदै गर्दा सवारी साधनमा बढेको यात्रुको चाप र त्यसले निम्त्याएको दुरावस्थाको चर्चा गरिरहेका छौँ आजको श्रृङ्खलामा। कुनै निश्चित ठाउँबाट अर्को प्रमुख गन्तव्यसम्म पुग्ने यात्रुले त जसो तसो सिटमा बसेर यात्रा गर्न पाउँछन्, तर बीच बाटोबाट यात्रा गर्नेहरूको व्यथा चर्को छ।
र उनीहरूको समस्या उपेक्षामा परिरहेको छ। बसभित्र कोचिएर र उभिएर मात्रै होइन, छतमा चढेर जोखिमपूर्ण यात्रा गर्न बाध्य छन् उनीहरू। त्यसमाथि हाम्रो राजमार्गको हविगत त छँदैछ। खाल्डै खाल्डो भएको सडकमा छतको यात्राले निम्त्याउने जोखिम कस्तो होला? के चेक पोस्टहरूमा केही मिनेटको लागि छतको यात्रु भित्र कोचेर मात्रै समस्या समाधान हुन्छ? यसप्रति सम्बन्धित निकाय र आम यात्रु समेत गम्भीर र सचेत बन्न सकिरहेका छैनन्।
हामीले चाडपर्वको बेला दसैँको चलपललाई मध्यनजर गरेर लोकल गाडीहरूलाई पनि बोलाएर मुगलिनबाट मान्छेहरूलाई सिटमा राखेर पठाइरहेको छ हामीले। र पोखराबाट पूर्व पश्चिमलाई पोखराबाट एक्स्ट्रा गाडी मगाएर मुगलिनबाट नै मान्छेलाई सिटमा राखेर बगैँचा यहीँबाट सुरक्षित सिटमा राखेर पूर्व पश्चिम पनि पठाइरहेको छ हामीले मुगलिन काउन्टर। त्यही पहिला जे भाडा छ त्यही भाडामा नै पठाइरहेको छ, सरकारले तोकेको भाडामा नै पठाइरहेको छ हामीले।
यात्रुको बढ्ता चाप हुने बेला सवारी व्यवस्थापन गर्नु व्यवसायी वा समितिको काम होइन र भन्ने हाम्रो जिज्ञासामा यी व्यवसायीको यो उत्तर बनावटी भन्दा केही होइन भन्ने कुरा यात्रुको यो बिजोगले बताइरहन्छ।
अब हेरौँ, यहाँ बसौँ, अब कति बेला गाडी आउँछ, अनि त्यसपछि गाडी आएपछि सिट पाएर जानु पर्ला, नपाए फेरि फर्केर घर लाग्दै जानु पर्ला। पृथ्वीमा जति पनि गाडी चल्छ, लाखौँ गाडीहरू चल्छ। बिच बिचमा मान्छेहरू प्रायः चाहिँ के हुन्छ भने गाडीको मान्छेहरूले यो बिचबाट मान्छे त्यति हाल्दैन कि यहीँबाट नै उनीहरूले डाइरेक्ट लिएको हुन्छ। अनि त्यो हुँदाखेरि हामी बिचमा बस्ने पेसेन्जरलाई चाहिँ गाह्रै हुन्छ।
काठमाडौँ।
कति बेर भयो कुर्नु भएको?
3 घन्टा भइसक्यो।
आफूले चाहेको गन्तव्यमा सुरक्षित र आरामदायी यात्रा गर्न पाउनुपर्ने यात्रुको अधिकार हो भने व्यवसायीको जिम्मेवारी र कर्तव्य हो। सवारी साधन चलाउँदा होस् या यात्रुका अधिकार सुरक्षित गर्ने कुरा होस्, चालक, सहचालक, व्यवसायी र तिनका नेतृत्व गर्ने निकाय जिम्मेवार हुनुपर्छ। तर यहाँ यो देखिँदैन। एकले अर्कालाई दोष दिएर आफू पन्छिने चलन बनिसकेको छ।
अनि पेसेन्जरहरू फेरि मान्दैन, जसरी पनि हामीले ल्याउनै पर्ने हुन्छ, गाडी छैन, अब के गर्ने समस्या छ। अब ट्राफिकले चाहिँ अब हिजो पनि बिल लिएर गइदियो, चिट दिएको छ, अहिले पनि त्यहाँ रोकेको थियो, उहाँ पनि बल्ल बल्ल भित्र थुनेर ल्यायो। अब यहाँ आएपछि त सक्दै सकिएन।
क्षमताभन्दा बढी पेसेन्जर बोक्ने गाडीहरूलाई यातायात व्यवस्था आयोगले हामीलाई अधिकार कर्तव्यमा गरिरहेको छ।
हजुर
800 देखि 1000 रुपियाँसम्म हामी यहाँ जरिमाना काट्छौँ, मिनिमम 500 रुपियाँ काट्छौँ।
हजुर।
यो त काठमाडौँबाट देशका प्राय सबै क्षेत्रमा छुट्ने सवारी साधनको मुख्य नाका मुगलिङ र आसपासको क्षेत्रमा व्यवसायीको तर्फबाट भइरहेका मनपरी व्यवहारको नमुना हो। तर चाडबाडको बेलामा जताततै यस्तै भइरहेका खबर आइरहन्छन्। वर्षौंसम्म मर्मतसम्म हुन नसकेर सडक नै असुरक्षित भइरहेका बेला यो अनियन्त्रित यात्रा झन जोखिम बनिरहेको छ।
दसैँको बेला यो दसैँ मुलुकको महान चाड भएकोले गाडीका चाप हुन्छ र गाडीमा पेसेन्जरहरू पनि चढ्ने हुन्छ, जसले गर्दा हामी अलिकति अघि पछिभन्दा अलिक बढी खट्नुपर्ने हुन्छ। त्यो दुर्घटना नहोस्, ड्राइभरहरू व्यवस्थित तरिकाले पेसेन्जरलाई गन्तव्यसम्म पुर्याओस् भन्ने चाहना हुन्छ हाम्रो। त्यही भएर अलिकति बढी मुभमेन्ट गर्नु मुभमेन्टमा खट्नुपर्छ।
जीर्ण बन्दै गइरहेका सडक, वर्षौंसम्म मर्मत नगरी जबरजस्ती चलाइएका सवारी साधन, क्षमताभन्दा बढी यात्रु राख्नु र ट्राफिकको आँखा छलेर छतमा यात्रु राख्ने जस्ता क्रियाकलापले दुर्घटना बढिरहेका छन्। तर यात्रुको कमजोरीका कारण पनि सडक सवारी असुरक्षित बन्दै गइरहेको छ। कमाउने नाममा जति पनि यात्रु राख्न तम्सिने व्यवसायी, पैसाको लोभमा परेर गाडी चेक जाँच नगर्ने ट्राफिक संस्कार अनि एकैछिन कुर्न हतार भएर जीवन जोखिममा पारेर छतमा या झुन्डिएर यात्रा गर्ने यात्रु, चाडबाडको बेलामा यात्रा असुरक्षित हुने र दुर्घटना निम्त्याउने कारण हुन् यिनी। चाडबाडको समयमा सबैतिर खुसी र उमङ्ग छाइरहेको बेला यो वा त्यो कमजोरीका कारण दुर्घटनामा कसैको ज्यान जानु निकै दुखद कुरा हो।
चाडबाडको बेला मात्र होइन, दुर्घटना जहिले भएको पनि नराम्रो हो। तर चाडबाडमा नियमित भन्दा अत्यधिक यात्रुको चाप हुने हुँदा यसलाई व्यवस्थित बनाउन सम्बन्धित निकाय अरू बढी जिम्मेवार हुनै पर्छ। मुख्य पर्व दशैं हामीबाट अब करिब बिदा हुन लागे पनि यो चाड पर्वको मौसम हो। एकपछि अर्को आउने क्रम जारी छ। त्यसैले यो परिस्थितिलाई मध्यनजर गर्दै आवश्यक व्यवस्था गर्न जरुरी छ।
समस्या कसैबाट छिपेको छैन अनि समस्या भोग्ने कुनै निश्चित समूह या वर्ग मात्रै पनि होइन, तर पनि उपेक्षामा छ यो जटिल विषय। यातायात व्यवसायीले पैसा कमाउनकै लागि गुन्द्रुक कोचे जस्तो यात्रु कोच्ने होइन। आवश्यक सवारी साधन संख्या थप गरेर भए पनि यात्रुलाई सुविधा दिएर पैसा कमाउन सक्नुपर्छ। यदि उनीहरूले सक्दैनन् भने सरकारले व्यवस्था मिलाइदिनुपर्छ। अहिलेसम्म त केही भएन, अर्को वर्षको दशैंमा आम सर्वसाधारणले भोगेका यो समस्या नदोहोरियोस्। अनि सर्वसाधारणको यो गुनासो सुनेपछि र यो यथार्थ देखेपछि थोरै भए पनि गम्भीर बनोस् सरकार र सम्बन्धित निकाय। हवस् त, मुगलिन सहकर्मी विनोद श्रेष्ठको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।